हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज पनि हामी नेप्सेको विकली एनालिसिस लिएर आएको छौँ। यसमा चाहिँ हामी नेप्सेको विकली एनालिसिस गर्नेछौँ भने चाहिँ अनि यो हप्ताभरि चाहिँ सबै सेक्टरहरू चाहिँ कसरी पर्फर्म गर्यो अनि लास्टमा चाहिँ हामी कुन सेक्टर चाहिँ राम्रो छ कमिङ विकको लागि त्यो पनि हामी भन्नेछौँ भने चाहिँ अनि कुन सेक्टरमा चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ यो भिडियोमा चाहिँ त्यो डिस्कसन गर्नेछौँ। इफ तपाईँहरू चाहिँ टेक्निकल क्लासको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो जुलाई 1देखि चाहिँ हाम्रो चाहिँ क्लास सुरु हुँदैछ। सो तपाईँहरू चाहिँ क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ, टेक्निकल एनालिसिस क्लासको लागि चाहिँ तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ हाम्रो यो क्लास सुरु हुँदैछ, तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ यो भिडियोको मुनि डिस्क्रिप्सनमा छ, त्यहाँ चाहिँ गएर चाहिँ क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ पेमेन्ट गरेर चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। अनि त्यो पेमेन्ट गरेको रिसिप्ट चाहिँ त्यो पेमेन्ट गरेको चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनसट चाहिँ हामीले चाहिँ वाट्सएप अर भाइबर अर इमेलमा चाहिँ तपाईँहरूले चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। Then त्यसपछि हामी तपाईँहरूले चाहिँ ग्रुपमा जोइन गर्नेछौँ। अनि यो क्लास लिइसकेपछि चाहिँ हाम्रो चाहिँ तपाईँहरूले चाहिँ 1 इयरसम्म चाहिँ तपाईँहरूले चाहिँ हामी चाहिँ फ्री मेन्टरसिप गर्नेछौँ, जसमा चाहिँ हामी चाहिँ मार्केटमा चाहिँ के भइरहेछ, अब हामी के गर्न सक्छौँ या कुन स्क्रिनमा चाहिँ हामी ब्याङ्कलाई हेर्न सक्छौँ है या वाच गर्न सक्छौँ भने चाहिँ हामी चाहिँ त्यो सबै डिस्कसन गर्नेछौँ। प्लस हामी चाहिँ मन्थली वाइज चाहिँ एकचोटि चाहिँ हामी चाहिँ जुम मिटिङ गर्नेछौँ है। सो यो कोर्स लिइसकेपछि तपाईँले चाहिँ यो फुल तपाईँहरूले चाहिँ प्याकेज पाउन सक्नुहुन्छ। If interested हुनुहुन्छ भने चाहिँ जोइन गर्नु होला भनेर भन्छु। सो सुरु गरौँ आजको हाम्रो यो एनालाइसिस नेप्सेबाट है। सो नेप्से हेर्ने हो भने चाहिँ हाम्रो अस्ति झन्डै 1%को चाहिँ फल आयो हाम्रो है। लगभग हाम्रो चाहिँ 1 पर्सेन्टेजले चाहिँ नेप्से इन्डेक्स नै फल आएको छ डेली चार्टमा है। सो अब यहाँ चाहिँ के भएको छ त, अस्तिको हप्ता मैले के भनेको थिएँ त भन्दाखेरि चाहिँ यो एरियामा जुन वेमा यहाँ सेलिङ आएको छ, जुन वेमा चाहिँ यो भोल्युम आएको छ है। सो यसले चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यसले चाहिँ मार्केटले चाहिँ यो एरियासम्म चाहिँ ल्याउन सक्छ मिनिमम पनि भनेर चाहिँ मैले भनेको थिएँ है। सो लास्ट डे हाम्रो चाहिँ यो एरियामा चाहिँ छुन आएको छ है। हाम्रो यहाँ भोल्युम पनि इन्क्रिज भएको छ, 11 अरबको भोल्युम आएको छ है। सो क्यान्डल पनि बेरिस क्यान्डलै छ है। सो यो एरियामा भनेको कुरा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ आइसकेको छ। अब यहाँ आइसकेपछि के हुन सक्ला त भन्दाखेरि यो त हाम्रो एउटा चाहिँ सपोर्ट एरिया हो। सो यो एरियाबाट ब्याक हुन पनि सक्छ, तर त्यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ या के हेर्छौँ भन्दाखेरि चाहिँ एउटा कन्फर्मेसन कुर्छौँ। हामी विदाउट कन्फर्मेसन सपोर्ट लेभलमा आयो भनेर हामी कहिले पनि बाइङ गर्दैनौँ है। सो यो एरियामा चाहिँ हामी के कुर्छौँ डेली चार्ट वाइज भने चाहिँ एउटा ग्रिन क्यान्डल बन्नु पर्यो। यहाँ यो एरियामा चाहिँ जे बने पनि भयो, हाम्रो ह्यामर बने पनि भयो है, हाम्रो यहाँ चाहिँ बुलिस इन्गल्फ बने पनि भयो, जे बने पनि भयो, एउटा यहाँ चाहिँ हामीले चाहिँ ग्रिन क्यान्डल चाहिँ यहाँ वेट गर्छौँ। त्यो बनिसकेपछि बल्ल हामी चाहिँ बाइङ गर्छौँ है। सो सपोर्ट लेभलमा त आयो, तर सपोर्ट लेभलमा आयो भनेर चाहिँ हामी चाहिँ बाइङ गर्दैनौँ। यहाँ चाहिँ एउटा राम्रो पोजिटिभ ग्रिन क्यान्डल खोज्छौँ अनि बल्ल बाइङ गर्छौँ है त। सो सपोर्ट लेभलमा आएको छ, एउटा पोजिटिभ पार्ट हो भने चाहिँ अर्को नेगेटिभ पार्ट भने चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ एउटा अझै बुलिस क्यान्डल चाहिँ वेट गर्नुपर्ने देखिएको छ है। सो मार्केटमा चाहिँ अब यो डेली चार्ट वाइज हेर्ने हो भने चाहिँ हामी चाहिँ वेट एन्ड वाचमै बस्न सक्छौँ है। इफ यो एरिया पनि ब्रेकडाउन दियो भने चाहिँ मार्केट चाहिँ अलिक नराम्रो हुनसक्छ, फेरि यो एरियासम्म चाहिँ आउन सक्छ। त्यो भनेको चाहिँ हाम्रो चाहिँ 2580सम्म आउन सक्ने चान्सेस चाहिँ हुन्छ है। सो त्यही भएर चाहिँ मार्केट चाहिँ यही एरियाबाट गएको चाहिँ राम्रो हो भनेर भन्छु। तर त्यसको लागि पनि हामी चाहिँ कन्फर्मेसन कुर्छौँ। यहाँ चाहिँ एउटा बुलिस क्यान्डल वेट गर्छौँ, ग्रिन क्यान्डल वेट गर्छौँ, then बल्ल बाइङ गर्छौँ है। सो हाम्रो यो डेली चार्ट हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ अलिक नराम्रो छ, प्लस साइडवेजमा पनि छ। अस्तिको हप्ता पनि भनेको थिएँ मैले है, हाम्रो यो डेली चार्ट वाइज हामीले बाइङ सेलिङ गर्ने हो भने चाहिँ वेट एन्ड वाचमा बस्नुपर्छ भनेर भनेको थिएँ भने चाहिँ। अनि विकली चार्टमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ जुन वेमा चाहिँ यो इनडिसिजन डोजी क्यान्डलले चाहिँ अर्को यो बेरिस क्यान्डलले चाहिँ ब्रेकडाउन दिएर मुनि आएको छ है। सो यसको मतलब चाहिँ के हो भनेको थिएँ भन्दाखेरि चाहिँ मार्केट चाहिँ केही मुनि आउन सक्छ है भनेर मैले भनेको थिएँ। सो त्यही अनुसार चाहिँ भइरहेछ, मार्केट चाहिँ मुनि आइरहेछ भने चाहिँ हाम्रो विकलीमा पनि भोल्युम स्पाइक भएको छ। यो एउटा अर्को नराम्रो पार्ट हो भनेर भन्छ। त्यो झर्दाखेरि भोल्युम आउनु भनेको चाहिँ अझ अर्को नराम्रो पार्ट हो। यसलाई चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ झर्दै गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ सेलिङ गर्दैछ भनेर चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ है। सो ओभरअल यो विकली चार्ट हेर्ने हो भने चाहिँ विकली चार्ट पनि त्यति राम्रो चाहिँ छैन, साइडवेजमा छ है। बेसिकली हेर्ने हो भने चाहिँ साइडवेजमा छ। सो विकली चार्टले हेरेर चाहिँ हामी चाहिँ बाइङ सेलिङ चाहिँ गरेनौँ, जस्ट वेट एन्ड वाचमा बस्छौँ। त्यस्तो कुनै बाई गर्नुपर्ने सिग्नलहरू चाहिँ देखिएको छैन भनेर भन्छु म है विकली चार्टमा। सो विकली चार्ट पनि त्यति राम्रो चाहिँ छैन भनेर भन्छ। अनि हाम्रो यो मन्थली चार्ट हेर्ने हो भने चाहिँ मन्थली चार्ट चाहिँ फुल्ली साइडवेज छ है। साइडवेज त सबै साइडवेजै छ है, हाम्रो मन्थली पनि साइडवेज छ, विकली पनि साइडवेज छ, डेली पनि साइडवेज छ है। तर मन्थली चार्टमा चाहिँ हाम्रो अझ यो होल एरिया चाहिँ यसलाई चाहिँ हामी चाहिँ साइडवेज लिन सक्छौँ है। सो यो हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ यसरी साइडवेज हेर्ने हो भने चाहिँ हामी चाहिँ स्टिल यसमा चाहिँ वेट एन्ड वाचमा चाहिँ बस्न सक्छौँ फ्रेस बाइङको लागि है। अब एउटा मन्थली चार्ट हेर्ने हो भने चाहिँ एउटा पोजिटिभ पार्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो यो एरियामा पनि यसरी नै साइडवेज बसेर चाहिँ माथि गएको थियो भने चाहिँ यो टाइम पनि त्यस्तै चाहिँ हुनसक्छ है।
सो यो चाहिँ एउटा चाहिँ राम्रो बुलिस प्याटर्न चाहिँ बन्दैछ भनेर भन्छ। हाम्रो यो डेली चार्टमा नराम्रो देखे पनि, हाम्रो यो विकली चार्टमा पनि साइडवेज देखे पनि या नराम्रो देखे पनि, हाम्रो मन्थली चार्टमा चाहिँ जुन वेमा चाहिँ यो स्ट्रक्चर बन्दैछ, यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ ह्युज मुभ चाहिँ लग्न सक्ने सिग्नल चाहिँ दिइरहेको छ भनेर भन्छ है। सो सर्ट टर्ममा जे जस्तो भए पनि हामी चाहिँ यो मन्थली चार्ट हेर्ने हो भने चाहिँ प्याटर्न चाहिँ बुलिस छ भनेर भन्छ है। अब यसमा चाहिँ हामीले चाहिँ कसरी ट्रेड गर्ने नेप्सेले हेरेर भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ सर्ट टर्म ट्रेड नगर्ने है। यसमा चाहिँ हामी चाहिँ मिनिमम पनि मिड टर्म है, 2 मन्थ्स 3 मन्थ्सको चाहिँ होराइजन राखेर चाहिँ तपाईँहरूले चाहिँ ट्रेड गर्नु भनेर भन्छ है। Overall daily chart, weekly chart हेर्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ फ्रेस बाइङलाई चाहिँ वेट एन्ड वाचमा बस्नु होला भनेर भन्छ है त। अनि हाम्रो मन्थली चार्ट हेर्ने हो भने पनि साइडवेज छ, तर प्याटर्न बुलिस बनाएर भने चाहिँ तपाईँले चाहिँ सेलेक्टिभ कम्पनीजहरू, सेलेक्टिभ सेक्टरमा चाहिँ तपाईँहरूले चाहिँ छानेर चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ भनेर भन्छु। सर्ट टर्मको चाहिँ टाइम होइन भनेर भन्छु अहिलेको यो मार्केटमा है। सो ओभरअल हाम्रो यो मार्केट चाहिँ तिनटै टाइम फ्रेम हेर्ने हो भने चाहिँ स्टिल साइडवेज नै छ है। आत्तिएर प्यानिक भएर बाइङ गर्नुपर्ने पनि देखिएको छैन है। अनि हतार भएर प्यानिक भएर चाहिँ सेलिङ गर्नु पनि देखिएको छैन है। जस्ट वेट एन्ड वाच है। सेलेक्टिभ कम्पनीजहरू, सेलेक्टिभ सेक्टरहरू चाहिँ छानेर चाहिँ बाइङलाई चाहिँ हेर्न सक्नुहुन्छ भनेर भन्छ है। अर्को सेक्टरमा जाउँ हामी, ब्याङ्किङ सेक्टर है। ओके, ब्याङ्किङ सेक्टर पनि त्यति राम्रो चाहिँ देखिएको छैन त। हाम्रो यो एरिया पनि ब्रेकडाउन दिएको छ है। अनि यो ब्रेकडाउन दिँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ भोल्युम पनि स्पाइक भएको छ। सो यसको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ यो वर्स्ट केस सिनारीमा फेरि पनि यो एरियासम्म चाहिँ आउन सक्ने भएको छ। लगभग 1290सम्म चाहिँ आउन सक्ने देखिएको छ है। सो यसमा चाहिँ हामी चाहिँ एग्रेसिभली चाहिँ बाइङ गर्दैनौँ है। होइन, यो एरियासम्म नआइकन, 1290सम्म नआइकन यहीँ एउटा राम्रो प्याटर्न बनाएर फेरि माथि गयो भने चाहिँ हाम्रो यो भ्यू चेन्ज गर्छौँ, होइन भने चाहिँ हाम्रो भ्यू चाहिँ यही रहन्छ, यो एरियासम्म चाहिँ आउन सक्छ भन्ने हुन्छ है। अनि विकली चार्टमा मैले अस्ति नै के भनेको थिएँ भन्दा चाहिँ यहाँ चाहिँ बेरिस इन्गल्फ बनेको छ, यो चाहिँ बेरिस क्यान्डलस्टिक प्याटर्न हो है। सो यसले चाहिँ यो एरियासम्म ल्याउन सक्छ भनेर भनेको थिएँ। अनि मैले चाहिँ बाइङको लागि चाहिँ वेट एन्ड वाचमा चाहिँ बस्नुपर्ने देखिएको छ भनेर मैले भनेको थिएँ। सो त्यही अनुसार चाहिँ हाम्रो यो ब्याङ्किङ सेक्टर पनि मुनि आइरहेको छ। स्टिल हामी चाहिँ हतारिएर आत्तिएर चाहिँ बाइङ गर्नु पर्दैन भनेको चाहिँ। अनि मन्थली चार्टमा चाहिँ यहाँ चाहिँ केही चाहिँ साइडवेज बस्न खोजेको देखिएको छ, जुन चाहिँ यो सेक्टरको लागि चाहिँ राम्रो हो भनेर भन्छ है। यहाँ यसरी साइडवेज यहीँ बस्न थाल्यो भने चाहिँ योभन्दा धेरै मुनि जाने, यही एरियाले चाहिँ अर्को बेस बनाएर चाहिँ यसरी माथि जान सक्छ है। सो मन्थली चार्टमा चाहिँ एक लेभलको साइडवेज बस्न खोजिरहेछ है। हाम्रो विकली र डेलीमा चाहिँ केही मुनि रिट्रेस हुन खोजिरहेछ। सो हाम्रो कन्क्लुजन चाहिँ यसमा चाहिँ वेट एन्ड वाच, फ्रेस बाइङलाई चाहिँ हतार नगर्ने भनेर भन्छ है। अर्को डेभलपमेन्ट ब्याङ्क। ओके, डेभलपमेन्ट ब्याङ्कले पनि फेरि पनि हाम्रो चाहिँ यो अर्को लेभल चाहिँ ब्रेकडाउन दिएको छ। मैले हुन त यही एरियामा भनेको थिएँ त, हाम्रो चाहिँ यो जुन वेमा चाहिँ यहाँ चाहिँ भोल्युम स्पाइक भएर सेलिङ आएको छ, यसले चाहिँ यो डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सले चाहिँ यो एरियासम्म चाहिँ ल्याउन सक्छ भनेर चाहिँ मैले भनेको थिएँ। हाम्रो चाहिँ फल आउँदैछ है, 5300 पुगेको छ है। सो स्टिल हाम्रो चाहिँ यहाँ चाहिँ 5150सम्म चाहिँ यहाँसम्म चाहिँ आउन सक्ने चान्सेस छ है। सो विकलीमा पनि त्यही छ है, मिनिमम पनि यो एरियासम्म आउन सक्छ, वर्स्ट केस सिनारीमा यो एरियासम्म पनि आउन सक्छ भनेर भन्छु भने चाहिँ हाम्रो मन्थली चार्ट फुल्ली साइडवेज छ। सो मन्थली चार्टले बेस मानेर चाहिँ हामी चाहिँ केही पनि बाइङ सेलिङ चाहिँ गर्दैनौँ है। अनि मैले भन्दा आइरहेको छु, हाम्रो विकली चार्ट हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ बेरिस डाइभर्जेन्स क्रिएट भएर तल झरेको छ है। सोचे जस्तो प्राइस चाहिँ झरेको छैन, तर साइडवेज गरिरहेको छ है। सो यो पनि एउटा करेक्सन नै हो भनेर भन्छौँ है। सो त्यही भएर हामी डेभलपमेन्ट ब्याङ्कमा पनि स्टिल वेट एन्ड वाचमै बस्छौँ है। सो हतार नगरौँ फ्रेस बाइङको लागि। यसरी यहाँ साइड फुल साइड बसिरहेछ। अब यो ब्रेकडाउन दियो भने चाहिँ अझ मुनि आउन सक्छ है। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ हतार नगर्नु होला है। यहाँ त यो ब्रेकडाउनै दिइसक्यो, तपाईँले यसरी ट्रेन्ड लाइन तान्नुहुन्छ भने चाहिँ है, या तपाईँले यसरी लाइन तान्नुहुन्छ, जे भने पनि यहाँ चाहिँ ब्रेकडाउन दिइसकेको छ, यो एरियासम्म चाहिँ आउन सक्ने चान्सेस चाहिँ छ। सो डेभलपमेन्ट ब्याङ्क सिम्पल छ, अहिलेको लागि चाहिँ हामी हतार गर्दैनौँ, फ्रेस बाइङको लागि वेट एन्ड वाच है त। अर्को छ हाम्रो फाइनेन्स इन्डेक्स। अब यो तपाईँहरूलाई थाहा नै छ, मैले भनिरहेको छु फाइनेन्स इन्डेक्स अहिलेको लागि चाहिँ डेड इन्डेक्स हो फाइनेन्स इन्डेक्स। सो यसमा चाहिँ हामी हतार गर्दैनौँ फ्रेस बाइङ। मैले अस्ति नै पनि भनेको थिएँ है, यो एरियासम्म चाहिँ आउन सक्छ है भनेर भनेको थिएँ। स्लोली आइरहेछ है, यो एरियासम्म मिनिमम अरू लो लो हान्न सक्ने चान्सेस छ है। मिनिमम पनि यो एरियासम्म चाहिँ आउनु पर्ने जस्तो देखेको छु। यो इन्डेक्स वाइज हेर्ने हो भने विकली पनि पुरै यहाँ साइड हुन खोजिरहेको छ भने चाहिँ मन्थली चार्टमा चाहिँ पुरै फलिङ फेजमा छ है, रोकिने नाम लिएको छैन। भन्ने मतलब फाइनेन्स इन्डेक्स स्टिल फलिङ फेजमा छ। एउटा भनाइ छ फाइनेन्स सेक्टरको लागि है, don't catch a falling knife भन्छन् है। सो त्यही भएर चाहिँ फलिङ भइरहेको मार्केटमा चाहिँ तपाईँहरूले चाहिँ क्याच गर्ने ट्राई चाहिँ नगर्नु होला है त, घाउ हुनसक्छ है, गाह्रो हुनसक्छ। सो त्यही भएर चाहिँ यो फाइनेन्स सेक्टरबाट चाहिँ अहिलेको लागि चाहिँ स्टे अवे भनेर भन्छ। जसले पनि यो हुन्छ नि, यो ओहो यो त धेरै सस्तो भयो भने चाहिँ किन्न खोज्छ नि, एभ्री ठाउँमा चाहिँ यहाँ चाहिँ हात चाहिँ जलेको छ भनेर भन्छ है। सो जबसम्म यसले चाहिँ माथि जाने सिग्नल दिँदैन फाइनेन्स सेक्टरले, स्टे अवे भनेर भन्छ। बरु अलि महँगोमा किनौँ, सस्तो भयो या बटम लाग्यो भने चाहिँ हात नहाल्नु होला भनेर भन्छु है। सो स्टे अवे फाइनेन्स सेक्टरबाट अहिलेको लागि। ओके, माइक्रो फाइनेन्स सेक्टर हामी चाहिँ यो विकली चार्टमै हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ एक लेभलको चाहिँ सपोर्ट लेभलमा चाहिँ सपोर्ट लिएर चाहिँ माथि गएको छ है। अब यसमा चाहिँ हाम्रो चाहिँ एउटा अलिक ढुक्क हुने के छ त भन्दाखेरि चाहिँ जुन यो हाम्रो रेड क्यान्डल छ, यो रेड क्यान्डलमा चाहिँ डेली चार्टमा हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ यहाँ के छैन त भन्दाखेरि चाहिँ त्यति यहाँ चाहिँ यो रेड क्यान्डलमा चाहिँ हाम्रो चाहिँ यो एरियामा चाहिँ त्यति ह्युज भोल्युम छैन भने मतलब चाहिँ यो चाहिँ सिर्फ हाम्रो चाहिँ एक लेभलको चाहिँ करेक्सन मात्रै हुनसक्छ है। सो यो चाहिँ यो एरियासम्म पनि आउन सक्छ, then त्यसपछि यसरी माथि जान सक्छ है। सो फाइनेन्स इन्डेक्स फलिङ भइरहे पनि हामी चाहिँ त्यति आत्तिनु पर्दैन जस्तो लाग्छ। तपाईँहरूले चाहिँ यो एरियामा आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ कुन चाहिँ कम्पनी वाच गर्दै हुन्छ, त्यो कम्पनीमा चाहिँ तपाईँहरूले चाहिँ वाच लिस्ट चाहिँ बनाएर चाहिँ बस्न सक्नुहुन्छ भनेर भन्छ है। अनि तपाईँहरूले कम्पनीजहरू चाहिँ किनिसक्नु भएको छ भने चाहिँ स्टप लस लगाएर चाहिँ तपाईँहरूले चाहिँ होल्ड गर्नु होला भनेर भन्छ है। सो फाइनेन्स सेक्टर सपोर्ट लेभलमै छ, जबसम्म हाम्रो यो एरियाभन्दा मुनि आउने तबसम्म चाहिँ हामी चाहिँ डराउनु पर्दैन भनेर भन्छ है। सो किन्नको लागि चाहिँ वेट गर्नु होला, यो एरियामा आउँदाखेरि चाहिँ फ्रेस बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ भनेर भन्छु माइक्रो फाइनेन्समा है। अर्को जाउँ हामी life insurance. Okay, life insurance पुरै साइडवेज छ है, अति नराम्रो छ र लाइफ इन्सुरेन्स। वर्स्ट केस सिनारीमा हामी के हुन्छ भने सुरुमा चाहिँ हाम्रो चाहिँ यो ब्रेकडाउन दिएको छ है। सो मुनि आएको छ, यो एरियासम्म आउन सक्छ भने चाहिँ वर्स्ट केस सिनारीमा चाहिँ हाम्रो चाहिँ यो एरियासम्म चाहिँ छुन आउन सक्ने चान्सेस चाहिँ छ। त्यो भने चाहिँ 11,900 चान्स या 12,000सम्म चाहिँ हाम्रो चाहिँ यो लाइफ इन्सुरेन्सलाई चाहिँ छुन आउन सक्ने चान्सेस छ। फुल यो चाहिँ हाम्रो चाहिँ करेक्टिभ प्याटर्न चलिरहेछ है। सो केही फल आउन सक्ने चान्सेस चाहिँ छ है। So daily, weekly, monthly same pattern छ। हामी चाहिँ यसमा चाहिँ फ्रेस बाइङलाई चाहिँ हतार गर्दैनौँ भनेर भन्छौँ। अन्टिल अनलेस यो एरियामा चाहिँ केही प्याटर्नहरू देखिन्न बुलिस सिग्नलको है, सो तबसम्म चाहिँ हामी चाहिँ फ्रेस बाइङलाई चाहिँ यो सेक्टरमा चाहिँ हामी चाहिँ वेट एन्ड वाचमै बस्छौँ है। धेरै टाइम भयो यसमा चाहिँ वेट एन्ड वाचमा बस्नु होला भनेर भनेको। सो स्टिल अहिले पनि वेट एन्ड वाचमा बस्नु होला भनेर भन्छु है। अर्को सेक्टर छ हाम्रो non life insurance. Okay, non life insurance पनि सेम छ है। हाम्रो चाहिँ यहाँ बिस्तारै हो कि होइन गर्दै लो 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 हाई बनाउँदै झरिरहेको छ। सो स्टिल हाम्रो चाहिँ यो फलिङ फेजमै छ, त्यस्तो कुनै सिग्नलहरू चाहिँ देखिएको छैन। ओके, यसको चाहिँ अब फल सकियो भनेर है। सो यो पनि हाम्रो चाहिँ फल आउन सक्ने चान्सेस चाहिँ कहाँसम्म छ त भन्दाखेरि 11,900सम्म चाहिँ फल आउन सक्ने चान्सेस छ है। सो यहाँबाट मिनिमम पनि हाम्रो अर्को 100 पोइन्ट्स जति चाहिँ झर्न सक्ने सम्भावना छ नन लाइफ इन्सुरेन्स है। सो यो एरियामा आएर माथि नै जाने त्यस्तो कुनै सिग्नल छ त भन्दाखेरि चाहिँ अहिलेसम्म छैन है। सो यो एरियामा हामी आउन दिन्छौँ, यहाँ मान्छेहरूले कसरी बिहेभ गर्छ, प्राइसले कसरी बिहेभ गर्छ, भोल्युम कसरी जेनेरेट हुन्छ, then त्यो सबै हेरिसकेपछि मात्र हामीले चाहिँ बाइङ गर्ने कि नगर्ने भन्ने चाहिँ डिसिजन लिन्छौँ भने चाहिँ अर्को एउटा अलिक राम्रो पार्ट भने चाहिँ यो चाहिँ मेन सपोर्ट एरियातिर नजिक नजिकै छ है। सो यो चाहिँ यसको चाहिँ अलिक राम्रो पार्ट हो भने चाहिँ अरू चाहिँ अलिक नराम्रै छ है। फुल यहाँ चाहिँ हाम्रो चाहिँ लो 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 हाई हान्दै आइरहेछ है। सो यो चाहिँ डाउ थ्योरी अनुसार हेर्ने हुन्छ, नराम्रो प्याटर्न हो है। सो त्यही भएपछि यसमा पनि हामी चाहिँ बाइङको लागि चाहिँ हतार गर्ने। सो म के हेर्छु, म केलाई सपोर्ट गर्छु धेरै भन्दाखेरि बटम पिकिङ भन्दा पनि एक लेभलको माथि गइसकेपछि कन्फर्मेसन लिइसकेपछि, कन्फर्मेसन दिइसकेपछि चाहिँ हामी चाहिँ बाइङ गर्छौँ, म चाहिँ त्यसलाई सपोर्ट गर्छु। सो त्यही भएर चाहिँ हामी बटम पिकिङ गर्नुभन्दा पनि एक लेभलको कन्फर्मेसन दिइसकेपछि बरु अलि महँगोमा बाई गरौँ अनि अझ महँगोमा बेचौँ भन्ने चाहिँ म चाहिँ त्यसमा सहमत गर्छु है। सो त्यही भएर चाहिँ हाम्रो यो नन लाइफ इन्सुरेन्स अहिलेसम्म त्यस्तो केही सिग्नल दिएको छैन है। सो त्यही भएर चाहिँ हामी चाहिँ वेट एन्ड वाचमा बस्छौँ यो नन लाइफ इन्सुरेन्समा। अर्को सेक्टर छ हाम्रो होटेल्स, हेरौँ। ओके, होटल सेक्टर हाम्रो एक लेभलको ह्युज भोल्युम यहाँ जेनेरेट भएको थियो है यो एरियामा, मिठो भोल्युम। Then त्यसपछि 3 दिन फल आयो। यो 3 दिनमा चाहिँ यहाँ चाहिँ भोल्युम छैन भने मतलब चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सिर्फ हाम्रो चाहिँ प्रफिट बुकिङ हो या हाम्रो चाहिँ एक लेभलको चाहिँ यो रेसिस्टेन्स एरियामा गयो भने चाहिँ एक लेभलको सेलिङ हो। सो यसले चाहिँ मैले ठुलो करेक्सनै आउँछ है, सेलिङै आउँछ भन्दा पनि यो चाहिँ एक लेभलको चाहिँ प्रफिट बुकिङ हो है। यो सकेपछि फेरि यसरी माथि जान्छ भनेर भन्छु म है। सो अहिलेसम्म रिडिङ गर्ने हो भने है, तर हामीले चाहिँ यो रिडिङ गर्दाखेरि जहिले पनि 100% राइट चाहिँ हुँदैन है। सो योभन्दा मुनि आयो भने चाहिँ फेरि हामी चाहिँ निस्किनु पर्ने हुनसक्छ। यो एरिया चाहिँ हाम्रो चाहिँ स्टप लस हुन्छ है। तर अहिलेसम्म यो भोल्युम प्लस यो हाम्रो प्राइस हेर्ने हो भने चाहिँ त्यति आत्तिनु पर्दैन भनेर भन्छ। सो यो एरियामा चाहिँ एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामीले चाहिँ बाइङलाई चाहिँ हेर्न सक्छौँ। यही एरियामा एउटा ग्रिन क्यान्डल बन्यो भने हामी चाहिँ फ्रेस बाइङ गर्न सक्छौँ। मिनिमम पनि हामीले चाहिँ पहिलाको अल टाइम हाई यो एरियाले है लगभग लगभग 8000ले चाहिँ टार्गेट राखेर चाहिँ हामी चाहिँ यसमा चाहिँ बाइङको लागि चाहिँ जान सक्छौँ। हाम्रो यो होटल सेक्टर भयो है। हाम्रो अलिक ठुलो प्याटर्नमा हेर्ने हो भने चाहिँ हामी स्टिल साइडवेजमा छौँ है। अनि हाम्रो यो मन्थलीमा पनि साइडवेजमा छौँ, तर सानो लेभलको प्याटर्नमा हेर्ने हो भने चाहिँ हामी चाहिँ अहिले चाहिँ सर्ट टर्मको लागि चाहिँ बाइङलाई हेर्न सक्छौँ, तर एउटा चाहिँ कन्फर्मेसन कुर्नु होला भनेर भन्छौँ है। अर्को सेक्टर छ हाम्रो हाइड्रो पावर सेक्टर है, हाम्रो मार्केटको जल्लो बल्लो सेक्टर है। सो अस्तिको हप्ता पनि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हामी कसियस हुनुपर्छ हाइड्रो पावर सेक्टरमा। इन्डेक्स कहाँ छ त भन्दाखेरि यो रेसिस्टेन्स एरियामा छ है। सो यो रेसिस्टेन्स एरियामा चाहिँ यहाँ पनि सेलिङ आएको थियो भोल्युममा है, अनि यहाँ पनि सेलिङ आएको छ भोल्युममा। हामी चाहिँ कसियस हुनुपर्छ भनेर भनेको थिएँ। सो यो हप्ता पनि यहाँ चाहिँ हाम्रो चाहिँ दुई ठाउँमा चाहिँ यहाँ चाहिँ ह्युज भोल्युममा चाहिँ सेलिङ आएको छ विथ बेरिस क्यान्डलस्टिक, त्यो पनि हाम्रो चाहिँ रेसिस्टेन्स एरियामा। यसो यो चाहिँ अलिक पावरफुल हुन्छ, यसले चाहिँ प्राइसले चाहिँ मुनि के ड्र्याग गर्न सक्छ, ड्र्याग गरेन भने चाहिँ यो इन्डेक्स यसरी साइडवेजमा जान सक्छ है। सो यो प्याटर्न हेर्ने हो भने चाहिँ केही मुनि पनि आउन सक्छ, अलिक कसियस चाहिँ हुनुपर्छ है। वर्स्ट केस सिनारीमा यहाँसम्म आउन सक्छ, यो हाम्रो लगभग लगभग 3400 भनौँ या 3350 भनौँ, यो एरियासम्म आउन सक्छ। स्टिल त्यस्तो कुनै पनि यो एरियामा चाहिँ माथि जाने चाहिँ मैले चाहिँ सिम्टम्स चाहिँ देखेको छैन। यहाँ बारम्बार हाम्रो चाहिँ रिजेक्सन खाइरहेको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ 6 दिन भयो। सो 6 दिन भने चाहिँ एक हप्ता है, एक हप्ता चाहिँ यही एरियामा चाहिँ घुमिरहेछ। यहाँ चाहिँ भोल्युम पनि जेनेरेट भइरहेको छ भन्ने मतलब के हो त भन्दाखेरि समहाउ यहाँ चाहिँ प्रफिट बुकिङ भइरहेछ है, भोल्युम चाहिँ यहाँ चाहिँ डिस्ट्रिब्युसन भइरहेछ भनेर बुझिरहेको छु मैले है। सो त्यही भएर पनि इन्डेक्स वाइज हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ हामी चाहिँ कसियस हुनुपर्छ है। कहिले अलिक सेफली बस्ने भन्दाखेरि यो हाम्रो 3700 भन्दा माथि है। सो 3700 भन्दा माथि यो क्यान्डल बस्यो भने चाहिँ हामीले फेरि यो एरियासम्म चाहिँ टार्गेट लिन सक्छौँ, लगभग 3900, 4000सम्म चाहिँ टार्गेट लिन सक्छौँ। तर जबसम्म 3700 भन्दा माथि इन्डेक्स बस्दैन, हाम्रो दुईवटा अप्सन रहन्छ कि यो एरियासम्म आउन सक्ने चान्सेस हाई छ, किनभने यही एरियामा साइडवेज हुनसक्छ है। सो त्यही भएर पनि हाइड्रो पावर इन्डेक्समा अलिक सतर्क रहनु होला। कम्पनीजहरू किन्दाखेरि चाहिँ टाइट स्टपलस राखेर चाहिँ बस्नु होला। स्टपलस लाग्यो भने चाहिँ निस्किहाल्नु होला है। बुल मार्केट हो, माथि आइहाल्छ नि भनेर चाहिँ नबस्नु होला भनेर भन्छ है। विकली चार्ट पनि सेम त्यही छ, यही एरियामा चाहिँ ठोकेर बसेको छ है। फेरि पनि यो विकलीमा चाहिँ हाम्रो चाहिँ यहाँ एक लेभलको सेलिङ क्यान्डलै हो है, यहाँ चाहिँ अनि भोल्युम आएको छ है। सो यसले भ्यालिड गर्नुको लागि चाहिँ नेक्स्ट विक पनि योभन्दा मुनि 3600 भन्दा मुनि हाम्रो चाहिँ एउटा अर्को हाम्रो चाहिँ रेड क्यान्डल बन्यो भने चाहिँ यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ ह्युज रहन्छ है। सो कसियस हुनुलाई यहाँ चाहिँ पुरै भोल्युमहरू चाहिँ निस्किरहेछ, which is अलिक कन्सर्न भनेर भन्छ है। त ह्युज भोल्युम छ तर क्यान्डल्सहरू चाहिँ सानो सानो छ, सो अलिक सतर्क रहनुपर्छ है त। जस्तो भोल्युम आएको हो त्यस्तो क्यान्डल बन्नुपर्ने ठाउँमा चाहिँ त्यस्तो क्यान्डल चाहिँ बनेको छैन भनेर भन्छ है। सो कसियस हुनु होला। अनि यो हाम्रो एनालाइसिस जति पनि छ 3700 भन्दा माथि गयो भने चाहिँ हाम्रो यो एनालाइसिस चाहिँ इनभ्यालिड हुन्छ भनेर भन्छ है। मन्थली चार्ट हेर्ने हो भने चाहिँ हाम्रो यो फुल रेसिस्टेन्स एरिया हो है, यो एउटा होइन, यो दुईटा, यो तिनवटा है। सो यहाँ पनि हाम्रो चाहिँ एउटा नराम्रो क्यान्डलस्टिक प्याटर्न बनेर चाहिँ तल आएर चाहिँ यसले भ्यालिड चाहिँ दिएको छैन। भ्यालिडको लागि चाहिँ यो 3380 70 भन्दा मुनि आउनुपर्छ। अहिलेसम्म भ्यालिड चाहिँ दिएको छैन मन्थली चार्टमा, तर मन्थली चार्टमा चाहिँ यहाँ चाहिँ रिजेक्सन चाहिँ खाइरहेको छ है। सो त्यही भएर पनि यो एरियामा चाहिँ अलिक कसियस हुनुपर्छ भनेर भन्छ है। ओके, म्यानुफ्याक्चरिङ इन्डेक्स यो अब डेली चार्ट हेर्ने हो भने चाहिँ साइडवेज है, अनि विकली चार्ट हेर्ने हो भने पनि साइडवेज है, अनि मन्थली चार्ट हेर्ने हो भने चाहिँ ठिकै छ, राम्रै छ, हायर हाई बनाएर चाहिँ बसिरहेछ भनेर भन्छ है। सो अस्तिको हप्ता मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो एरियामा सपोर्ट लेभलमा आएको छ, यो एरियामा एउटा राम्रो बुलिस क्यान्डल बन्यो भने चाहिँ बाइङ गर्ने होइन, यो एरियाभन्दा मुनि आयो भने चाहिँ हामीसँग भएको चाहिँ सेलिङ गरेर चाहिँ निस्किनुपर्छ भनेर भनेको थिएँ। यहाँ के भइदियो त भन्दाखेरि यो एरियामा चाहिँ एउटा राम्रो बुलिस क्यान्डल बनिदियो, भोल्युम पनि स्पाइक आइदियो। अनि त्यसपछि मैले के भनेको थिएँ, ओके अब चाहिँ हामीले चाहिँ बाइङ गर्न सक्छौँ यो एरियामा स्टपलस लगाएर भनेको थिएँ। सो स्टिल मेरो भ्यू त्यही हो, तपाईँले बाइङ गर्न सक्नुहुन्छ स्टपलस लगाएर। मेन राइट चाहिँ हाम्रो चाहिँ मेन एग्रेसिभ बाइङ गर्ने भने चाहिँ यो एरिया 7350 भन्दा माथि बस्न थाल्यो भने चाहिँ हामी एग्रेसिभ बाइङ गर्छौँ। यहाँ चाहिँ थोरै थोरै अकुमुलेट गर्न सक्नुहुन्छ भनेर भन्छु। हाम्रो यो डेली चार्ट हेर्ने हो भने विकली चार्ट हाम्रो साइडवेजमा छ है।
हाम्रो मन्थली चार्ट स्टिल राम्रो छ, जबसम्म यो एरियाभन्दा मुनि आउँदैन। त्यो भनेको हाम्रो चाहिँ 6600 भनौँ। सो त्योभन्दा मुनि नआउँदैन चाहिँ मन्थली चार्ट वाइज चाहिँ राम्रै छ भनेर भन्छ। स्पेसली यसमा अझ हाम्रो चाहिँ सिमेन्टिक कम्पनीजहरूमा चाहिँ आँखा लाउनु भनेर भन्छ है त। इन्भेस्टमेन्ट सेक्टर चाहिँ हाम्रो यो एरियाको सपोर्ट लेभलमा आएको छ। सो हामीले चाहिँ फ्रेस बाइङ गर्नको लागि चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ ग्रिन क्यान्डल वेट गर्छौँ। यो एरियामा एउटा ग्रिन क्यान्डल बन्यो भने मात्रै हामी बाइङ गर्छौँ भने चाहिँ, नभए चाहिँ हामी चाहिँ वेट एन्ड वाचमा बस्छौँ है। सो यो एरियाले सपोर्ट गरेर यहाँ ग्रिन क्यान्डल बनेन, योभन्दा ब्रेकडाउन भएर मुनि आयो भने चाहिँ हामी चाहिँ फ्रेस बाइङलाई चाहिँ हामी चाहिँ जाँदैनौँ यो सेक्टरमा है। सो अहिलेको लागि चाहिँ हामी चाहिँ नेक्स्ट सन्डे चाहिँ हामी चाहिँ यो एरियामा चाहिँ कसरी प्ले गर्छ त्यो हेर्छौँ। Then त्यसले हेरेर हामी चाहिँ मन्डे चाहिँ डिसिजन लिन्छौँ है त। सन्डे यहाँ राम्रो ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामी चाहिँ मन्डे बाइङ गर्छौँ होइन। यहाँ चाहिँ राम्रो ग्रिन क्यान्डल बनेन भने चाहिँ हामी चाहिँ वेट एन्ड वाचमा बस्छौँ। अनि हाम्रो यो विकली चार्ट हेर्ने हो भने चाहिँ हामी चाहिँ एक लेभलको यो साइडवेजमा छौँ, डेली चार्टमा पनि हामी साइडवेजमा छौँ भने चाहिँ मन्थली चार्ट पनि हामी साइडवेजमा छौँ है। सो ओभरअल यो तिनटै टाइम फ्रेममा हेर्ने हो भने चाहिँ हामी साइडवेजमा छौँ है। साइडवेजको पनि हामी सानो लेभलको यो डेली चार्टमा चाहिँ सानो लेभलको चाहिँ एक लेभलको सपोर्ट लेभलमा आएको भएर चाहिँ हामी चाहिँ सर्ट टर्मको लागि चाहिँ यहाँ हेर्नेछौँ, तर सन्डे चाहिँ हामी चाहिँ यहाँ चाहिँ कन्फर्मेसनको लागि वेट गर्छौँ भनेर भन्छ है। अनि अर्को सेक्टर छ हाम्रो other sector. Okay, other sector पनि हाम्रो चाहिँ यो लास्ट थर्सडे चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ भोल्युममा सेलिङ आएको छ, तैपनि हाम्रो चाहिँ स्टिल राम्रो छ जबसम्म यो एरियाभन्दा मुनि आउँदैन है। 2260 भन्दा चाहिँ प्राइस मुनि आउँदैन तबसम्म चाहिँ हाम्रो चाहिँ राम्रै छ भनेर भन्छ है त। अब तपाईँहरूले चाहिँ किनिसक्नु भएको छ भने चाहिँ just hold your position stop loss राखेर भने चाहिँ, होइन तपाईँले चाहिँ किन्नु भएको छैन भने चाहिँ यहाँ एउटा चाहिँ राम्रो ग्रिन क्यान्डल बन्न दिनु अनि बाई गर्नु, स्टप लस चाहिँ यहीँ राख्नु भनेर भन्छ है। सो विकली चार्ट पनि सेम छ है त। अनि हाम्रो यो मन्थली चार्ट चाहिँ हाम्रो चाहिँ एक लेभलको यो एरियामा चाहिँ रेसिस्टेन्स खाइरहेको जस्तो देखिन्छ। सो यो मन्थली चार्ट हेर्ने हो भने चाहिँ यहाँ केही टाइम साइडवेज जान पनि सक्ने जस्तो देखिएको छ। सो त्यही भएर चाहिँ हामी चाहिँ यसमा चाहिँ लङ टर्म ट्रेड या मिड टर्म ट्रेड लिँदैनौँ, ओन्ली सर्ट टर्म ट्रेडको लागि चाहिँ हामी चाहिँ जानेछौँ। तर त्यसको लागि चाहिँ एउटा ग्रिन क्यान्डलको वेट गर्छौँ अनि मात्रै हामी चाहिँ फ्रेस बाइङको लागि चाहिँ जान्छौँ भनेर भन्छौँ है। अर्को हेरौँ हाम्रो यो trading index. Okay, trading index हाम्रो चाहिँ यो अब सपोर्ट लेभल नजिक आइरहेछ त। हाम्रो यो मेन सपोर्ट भनेपछि यो एरिया हो। हामीले बाइङ गर्ने हो भने चाहिँ यो एरिया आउन दिन्छौँ है। सो यो एरिया आयो भने चाहिँ हामी चाहिँ यहाँ चाहिँ ग्रिन क्यान्डल बनेर मात्र बाइङ गर्छौँ है त। सो एभ्री टाइम हामीले चाहिँ सपोर्ट लेभलमा आउँदाखेरि चाहिँ हामीले बाइङ गर्ने होइन, सपोर्ट लेभलमा आएर एउटा चाहिँ ग्रिन क्यान्डल बुलिस क्यान्डल बन्यो भने मात्रै हामी बाइङ गर्छौँ, नभए बाइङ गर्दैनौँ। कहिलेकाहीँ के हुन्छ त सपोर्ट लेभलमा आयो भने बाई गरिदिन्छौँ, सिधै मुनि आइदिन्छ है। सो त्यही भएर पनि हामी चाहिँ सपोर्ट लेभलमा आउने बित्तिकै बाई गर्दैनौँ, तर ग्रिन क्यान्डल बनेपछि चाहिँ बाई गर्छौँ भनेर भन्छ। सो ओभरअल यो पनि राम्रै छ है। यो हल्का यहाँबाट मुनि आउन सक्छ, यो एरियामा आएर एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ त्यो चाहिँ राम्रै छ भनेर भन्छ है त। ओके गाइज, आजको हाम्रो यो नेप्से विकली एनालाइसिस चाहिँ यहीँ सकिएको छ। सबै सब इन्डिक्सहरूको एनालाइसिस गर्ने हो भने चाहिँ मार्केट चाहिँ अझै केही टाइम साइडवेज अर केही फल हुने जस्तो चाहिँ देखिएको छ है। अब सन्डे सबै एकैचोटि राइज गयो भने छुट्टै पार्ट भयो, नभए चाहिँ आजसम्मको चार्ट एनालाइसिस गर्ने हो भने चाहिँ मार्केट अझ केही करेक्सन हुने जस्तो चाहिँ देखिएको छ, अरू केही साइडवेज हुने जस्तो चाहिँ देखिएको छ। त्यस्तो केही सिग्नल छैन कि हामी चाहिँ अब चाहिँ यहाँबाट चाहिँ यसरी सिधै माथि जान्छ भनेर है। सो त्यसको लागि चाहिँ हामी फेरि पनि सिग्नलको लागि चाहिँ वेट गर्नुपर्ने जस्तो चाहिँ देखिएको छ, हाम्रो चाहिँ चार्ट वाइज एनालाइसिस गर्ने हो भने है। ओके गाइज, हाम्रो यो आजको एनालाइसिस कस्तो लाग्यो तपाईँहरूलाई? केही फिडब्याक छ भने कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियोलाई चाहिँ सेयरिङ गरिदिनु होला।